ओइ, यो पातलो भाग चाहिँ यसरी निकाल्नुपर्छ, अनि त्यसपछि पछाडिको यो हार्ड भाग टुप्पो पनि काट्नुपर्ने हुन्छ क्या। रहेको छ। नजानेको मान्छेलाई साँच्ची साथीहरू झ्याउ लाग्छ होला भन्छ, बरु म खाँदिनँ, यस्तो काम चाहिँ गर्दिनँ भन्नुहुन्छ होला।
मासु।
टेस्टी लागेन? लागेन? ए हेर्दा हेर्दै ओइ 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 बदमास, ओइ नानीलाई के गरेको? हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा र म विजय, मेरो वाइफ अस्मिता एन्ड मेरो बाबु पनि हजुरलाई एकदमै welcome गर्दैछु मेरो ससुराली घरमा प्लस मेरो युट्युब च्यानलमा पनि। मेरो आजको भ्लग रहेको छ, हेर्न सक्नुहुन्छ मेरो बुढी चाहिँ बिहान बिहानै घुङ्गी केलाउनलाई लागिसकेको छ। र साथीहरू घुङ्गी चाहिँ एकदमै फाइदा हुन्छ है, यो एकदमै निरोगी हो है। ननभेजमा साथीहरू सबभन्दा निरोगी भनेको यही होला, घुङ्गी नै होला होइन। यसमा चाहिँ धेरै नै के हुन्छ I don't know, कुन भिटामिन हुन्छ, प्रोटिन हुन्छ, के हुन्छ मलाई थाहा भएन, त्यति चाहिँ मैले साइन्स पढाएको छैन। तर यसमा चाहिँ धेरै नै राम्रो हेल्थको लागि हुन्छ। अनि खास गरी चाहिँ यो साथीहरू जुन प्यारालाइज लागेको हुन्छ नि, जसको मुख चाहिँ बाङ्गिएको हुन्छ नि, जस्तो मेरो सासूले प्यारालाइज भएको थियो, मुख बाङ्गिएको थियो, सो त्यस्तो मान्छेहरूको लागि चाहिँ घोङ्गी चाहिँ एकदम राम्रो हुन्छ। किनभने घोङ्गी चाहिँ कुखुराले मर्निङ मर्निङ के भन्छ रिङटङ गरिदियो। सो साथीहरू यो चाहिँ जुन अब घोङ्गी यसरी फोर्स लाउनुपर्छ नि त मुखमा गरेर, अनि त्यसले गर्दा चाहिँ मुखको यो हुने एक्सर्साइज हुन्छ अरे क्या। अनि मेरो सासूको जुन अब बोली पनि आउँदैन, आवाज पनि छैन नि, अनि जस्तो चाहिँ मेरो सासूले चाहिँ यसरी फोर्सले गर्दा हेर त मलाई, अनि त्यो सासूले चाहिँ यसरी तान्दाखेरि चाहिँ यहाँ फोर्स लाग्छ नि त, अनि त्यसमा बल लाग्छ क्या, अलिक मुखको एक्सर्साइज पनि हुन्छ। यहाँ चाहिँ अब मेरो बुढीले केलाउँदैछ साथीहरू, सफा गर्दैछ घोङ्गी। यो चाहिँ घोङ्गी साथीहरू सफा गर्न चाहिँ एकदम मेहनत लाग्छ है साथीहरू। नजानेको मान्छेहरूलाई त हात पनि काट्छ होला त्यस्तो मलाई चाहिँ लाग्छ होइन, किनभने सुरु सुरुमा चाहिँ म पनि कहिलेकाहीँ काटेको छु क्या, सफा गरेको छु, मैले पनि मेरो हातहरू काटिसकेको छु यो सफा गर्नमा। नजानेको मान्छेलाई चाहिँ हुन्छ क्या साथीहरू, अप्ठ्यारो नै हुन्छ। यो चाहिँ सफा गर्न साथीहरू सबभन्दा सुरुमा यो अगाडिको यो पातलो भाग चाहिँ यसरी निकाल्नुपर्छ, अनि त्यसपछि पछाडिको यो हार्ड भाग टुप्पो पनि काट्नुपर्ने हुन्छ क्या। अब फेरि यो यसरी निकाल्ने अनि फेरि पछाडिको टुप्पो भाग काट्ने। नजानेको मान्छेलाई साँच्ची साथीहरू झ्याउ लाग्छ होला भन्छ, बरु म खाँदिनँ, यस्तो काम चाहिँ गर्दिनँ भन्नुहुन्छ होला, तर खाएपछि चाहिँ फेरि मिठो लाग्छ है साथीहरू। मलाई थाहा छ धेरैजनाले खानु भएको छैन, मेरो साथीहरूले जसले मेरो यो भ्लग हेर्दै हुनुहुन्छ उहाँहरूले हेर्नु मात्रै भएको छ, खानु भएको छैन। तर साथीहरू खानुभयो भने मिठो लाग्ने नै छ, मलाई थाहा छ होइन। पकाउन फेरि सजिलो छ साथीहरू, पकाउन त कुनै हार्ड छैन।
बाबु!
यसलाई चाहिँ सफा गर्न अनि केलाउनमै तपाईँलाई नानी याद दिलाइदिन्छ क्या साथीहरू।
बाबु, निकलन कहाँ दिँदैछ?
यहाँ चाहिँ अस्मिताको कुखुराहरू निस्कियो घरबाट। कतिवटा भाले छ हौ? एउटा, यो पनि भाले नै हो, यो पनि भाले हो, अरू बाँकी सबै पोथी नै रहेछ। यो चाहिँ भइसकेको छ साथीहरू रेडी। अब यो चाहिँ यति भइसकेपछि अब फेरि यसलाई सफा गर्नुपर्छ साथीहरू। यो यतिले चाहिँ मात्रै भएन, यो हेर्नु न, यो फोहोर पनि लागिरहेछ अहिले पनि यसमा। यो सबै सफा गरेर अनि त्यसपछि मात्रै यो पकाउनलाई रेडी हुन्छ क्या। मासु जस्तो हुँदैन कि काट्यो पकायो बस, त्यति हुँदैन। यसलाई चाहिँ यो काट्नमा पनि टाइम लाग्छ, धेरै छ भने झन् धेरै टाइम लाग्छ यो। अब साथीहरू यो स्टिलको भाँडाबाट अब सिल्भर भाँडामा राख्नुपर्छ अनि यसलाई चाहिँ सफा गर्नुपर्छ है। लगभग तपाईँले 10 मिनट जति घुमाउनु भयो भने यो सफा भइहाल्छ। घोङ्गी चाहिँ सफा भइसक्यो साथीहरू। त्यसरी चाहिँ यसरी रगडिँदा रगडिँदा अस्मिताले 10 मिनट जति त्यसलाई चाहिँ यसरी घुमायो होला। यत्तिको सफा चाहिँ हुनुपर्छ है साथीहरू। यसलाई चाहिँ सिल्भरको भाँडामा घुमाउँदा घुमाउँदा 10 मिनटसम्म अनि बल्ल यतिको सफा हुन्छ। अब त्यसपछिको प्रोसेस रहेको छ साथीहरू यसलाई पकाउनलाई। अब एकछिनमा अस्मिताले पकाउनेछ। अस्मिता चाहिँ अब घोङ्गी सफा गरेर दोकान गएको छ अहिले। मेरो बाबुलाई चाहिँ बिहान बिहान दोकानको सामान चाहिन्छ है, त्यस्तो बानी परेको छ अब मेरो बाबुलाई। अब यहाँ चाहिँ दोकान जाने कि दोकान जाने, फेरि दोकानमा केही खाँदैन, सेलरोटी चाहियो। बाबा सेलरोटी, मम्मी सेलरोटी भन्दा भन्दै अब पुग्यो।
बैगनको झोल।
आजको हाम्रो खाना हुनेछ साथीहरू फुलकोपी, अनि उता अस्मिताले भात चढाइसक्यो आफ्नो हुन्डीमा। अनि त्यसपछि चाहिँ यो पाकिसकेपछि त्यसपछि बल्ल पकाउनेछ मेरो बुढीले घोङ्गी।
विजय, यसमा त्यो हरियो साग टिपेर ल्याइदिनु त।
हजुर। हरियो साग? ल म हरियो साग टिप्न गएको साथीहरू।
ए धनियाँ धनियाँ धनियाँ।
Let's go साथीहरू, हल्का चाहिँ हरियो साग खानमा लाग्यो बुढीलाई, सो हल्का टिप्दिउँ।
यति टिपियो साथीहरू भइहाल्छ होला होइन, आखिर कति नै खाने र हरियो सब्जी अलिअलि पुगिहाल्छ। अब चाहिँ अलिकति धनियाँ लिनु पऱ्यो, यति धनियाँले पुगिहाल्छ नि। एउटा मुला उखाल्नु पऱ्यो साथीहरू। ल पात हेर्दाखेरि चाहिँ लाग्छ कत्रो मुला होला भनेर है, मुला त भरे के यस्तो निस्क्यो सानो। आजको हाम्रो भेराइटी हुनेछ फुलकोपी, बैगुन अनि धनियाँको अचार पनि हुनेछ, चटनी, अनि त्यसपछि यहाँ चाहिँ घोङ्गी भइहाल्यो अनि हरियो साग पनि हुनेछ। आजको भेराइटी चाहिँ धेरै छ साथीहरू। अनि यहाँ चाहिँ अस्मिता निकाल्दैछ भातबाट मार, यही मार अस्ति मलाई निकाल्न नआएर मैले भात डढाइदिएको होइन। दाउरा सक्यो क्या हो? बाफ्रे टन्नै बनाएको रहेछ यस्तो, सबै गोबर सकाइसकेछ त खाल्डो।
बाबु खोइ?
बाबुमा छ। आमामा यो बनाउन कम त टाइम लाग्यो होला अस्मितालाई, यत्रो दाउरा खाल्डोभरि गोबर थियो, यसले सबै सकाइहाल्यो। यसको चाहिँ अपडेट कस्तो हुन्छ भने यो गोबरको अपडेट, यसले चाहिँ एक हप्ता चाहिँ यसरी जमाएर राख्छ क्या, एकै दिन बनाउँदैन, अनि सबै जमाएर राख्छ नि एकै दिन बनाउँछ क्या यसले, डेली बाई डेली बनाउँदैन। अब जस्तो आज फ्राइडेको दिन यसले जम्मा गर भने एकैचोटि अर्को फ्राइडे स्याटरडे चाहिँ यसले बनाउने गर्छ क्या। फाइनली अब पाक्ने टाइम भयो घुङ्गीको, अब पाक्दैछ घुङ्गी।
समालो यहाँ।
दाल पनि, दाल त पाकेन, भात पाक्यो, तरकारीहरू पाकिसक्यो। ल
छिटका
हजुरआमालाई चाहिँ तेल छिट्कियो क्या साथीहरू। ल ओइ के गरेको तैँले ओइ? अनि अस्मिता मैले कतिचोटि तँलाई हेरेको छु, यो घोङ्गीहरू त बोइल पनि गरेर पकाएको छस् त।
गर्मी महिना बोइल गर्नुपर्छ भनेर बनाएको।
ए गर्मी महिना बोइल गर्नुपर्छ। ल साथीहरू यो घोङ्गी पकाउँदाखेरि चाहिँ यसलाई चाहिँ गर्मी महिनामा यदि पकाउनु भएको छ भने यसलाई चाहिँ बोइल गरेर अनि मात्रै पकाउनु यसरी होइन, अनि यो जाडो महिनामा चाहिँ बोइल गर्नु पर्दैन अरे। घोङ्गी पकाउँदाखेरि साथीहरू बोइल गरेर पनि पकाउँछन् र डाइरेक्ट पनि यसरी पकाउँछन् होइन, तर मेरो बुढीले चाहिँ डाइरेक्ट पकायो। तर मैले अस्मिताले चाहिँ कहिले कुनै बेला चाहिँ यसरी बोइल गरेर अनि मात्रै फेरि यसरी पकाउनु देखेको छु मैले क्या। अनि कहिलेकाहीँ बोइल गर्छस् कहिले पर्दैन, त्यो चाहिँ अप्सन हो होइन।
गर्मी महिनामा त बोइल गर्छु, किनभने त्यो माटोहरू हुन्छ नि त, गर्मी महिना गनाउँछ पनि अलिअलि।
ए यो चाहिँ साथीहरू अस्मिताले चाहिँ आफ्नो पर्सनली स्टाइल है, उसले चाहिँ गर्मी महिनामा चाहिँ यो बोइल गरेर पकाउँछ अनि जाडो महिनामा चाहिँ यसले बोइल गर्दैन अरे। धेरै नै बैगुनको बोट लगाएको थियो साथीहरू, तर सबै बैगुनको बोटहरू मरेछ, कतिवटा मात्रै बाँच्यो। खासै फलेको छैन अहिले, बोट पनि सानै छ, यहाँ पनि फलेको रहेछ। यस्तो जाडोमा पनि भिन्डी फलो साथीहरू हेर्नुहोस् न, तर यस्तो जाडो महिनामा चाहिँ भिन्डी मिठै गर्दैन, राम्रै लाग्दैन, टेस्ट आउँदैन क्या। जुन गर्मी महिनाको टेस्ट हुन्छ नि यो भिन्डीमा अहिले टेस्टै हुँदैन। केला पनि कस्तो दामीले फलेको रहेछ यार, अब कहिले पाक्ने होला, यसलाई त पाक्दा पाक्दै एक महिनै लाग्छ होला। यहाँ मेरो बाबुलाई चाहिँ केरा एकदम मनपर्छ क्या। बाबु छोरो केरा खाने, केरा खाने, केरा खान्छौ? यहाँ हेर न केरा, यहाँ हेर त केरा खाने। अहिले चाहिँ काँचै छ ल, पाकेपछि ल, पाकिसकेपछि। हुन त यसलाई पाउडर यसरी पाउडर छर्केर पनि पकाउन सकिन्छ, तर चाहिँ त्यस्तो काम चाहिँ गर्नु हुँदैन साथीहरू, बरु वेट गर्छु होइन, एक महिना वेट गर्छु, तर चाहिँ पाउडर छर्काएर त्यस्तरी। आज चाहिँ काँचो खुर्सानी खानु पऱ्यो साथीहरू, कहिलेकाहीँ चाहिँ यसरी काँचो खुर्सानी पनि खानुपर्छ क्या। यहाँ चाहिँ फलेको रहेछ, पुग्यो मलाई, सबै मै खाइदिन्छु यो त। सबै बैगुनको बोटहरू आफै मर्दो रहेछ हौ, जाडो भयो कि के भयो बैगुनहरूलाई पनि, यिनीहरूलाई पनि सिरक मडाइ राख्नुपर्छ जस्तो लाग्यो मलाई त। त्यो बारीमा रोपेको फर्सी यत्रो यत्रो हुन्छ अनि सडिहाल्छ, यसमा त औषधि हाल्नै पर्छ क्या। ए यहाँ पनि छ, यो पनि अब यत्रो छ, अब यो पनि फेरि अब कुन दिन सडेर किरा लागेर सडिहाल्छ क्या। औषधि हाल्नुपर्छ क्या यसमा चाहिँ, कीटनाशक औषधि अनि भिटामिन हाल्नुपर्छ होला। अलिकति चाहिँ औषधि हाल्नुपर्छ है साथीहरू, नभए त हुँदै हुँदैन। यो चाहिँ हल्का चाहिँ यिनीहरूमा चाहिँ औषधि अनि कीटनाशक औषधि अनि भिटामिन हालेको, यसले चाहिँ अब फर्सीहरू फल्छ। अब हेरौँ कति कति फल्छ। मलाई चाहिँ धेरै दिन भएर होला नखाएको, एकदम खान मन लाग्यो मलाई पनि आज घोङ्गी। त्यो चाहिँ मलाई घोङ्गी पनि धेरै दिन भयो नखाएको, एक महिनाभन्दा पनि बढी भइसक्यो नखाएको घोङ्गी, त्यही भएर चाहिँ एकदम मुख चटपटाइरहेछ। म घरिघरि सोध्न आउँदैछु पाक्यो कि पाकेन भनेर। कहीँ हात खुट्टा धुन जानु। पाक्यो अस्मिता घोङ्गी?
पाक्यो।
पाक्यो? खानु त त्यसो भए।
छिटो आउनु, हात खुट्टा धुनु पकाएर पस्किदिँदैछु।
ल ल ल म गएको हात खुट्टा धुनलाई। जाम बाबु, हात खुट्टा धोएर आउनुपर्छ अनि खानुपर्छ आज घोङ्गी। जाम। के खाना बाबु? घोङ्गी भन त। घोङ्गी खान गएको साथीहरू।
चुस्त?
तपाईँको लागि चाहिँ एक्सर्साइज हुन्छ यो।
चुस्त?
चुस्नु।
स्वाद छ।
बाबु, नानीलाई देऊ बेटु, नानु, नानी, नानी, नानी। नानीलाई देऊ।
स्वाद छ के? एकदम? डिब्बा छ। खसी दिन्छु।
चुस्नु फेरि, चुस्नु त। के गरेको? ल, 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 ल। के भयो, मिठो भएन? ल, अहिले मुखबाट फ्याल त। बाबु, टेस्टी लागेन? लागेन? ल, खानु, खानु, एक्सर्साइज हुन्छ। यता चाहिँ हाम्रो खै तैँले घुङ्गी लिनुहोस् त। यो घोङ्गीमा चाहिँ कुनैमा अन्डा हुन्छ साथीहरू, त्यो चाहिँ अस्मितालाई चाहिँ अन्डावाला मन पर्दैन। छैन हो अन्डा? छैन, छैन। ल।
मिठो।
छैन। छैन अन्डा यसमा, ले।
नहीं जी, यो के हो?
यसमा छैन अन्डा, ल। छैन, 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 छ। अन्डा होइन यो, एकचोटि खान।
छ, यो के हो?
एकचोटि
मैले त सानो बनाएको थिएँ, सानो, सानो।
अन्डा छैन, ल।
है?
छैन, छैन, यसमा अन्डा जति गरे नि छैन, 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 खाऊ। यसमा पनि छैन अन्डा, ल। यसमा पनि अन्डा छैन, ल। खाऊ।
काट लो। ढोका छ।
आमामामामा। कत्रो हौ। ल। अन्डा छैन है? छैन हौ अन्डा है। ए, कतै कुनै त निस्किँदा पनि निस्किँदैन हौ। कुनै यस्तो हुन्छ नि, निस्किँदा निस्किँदा निस्किन रे।
बाबु।
मुख दुखिसक्यो। निकाल्दा त यो निस्किँदैन। निस्किँदैन, निस्किँदैन।
सबै झोल खाइसक्यो भने कहाँबाट निस्किन्छ बा?
तैँले घुङ्गी किन खाएको भन् त, किन नखाएको?
मलाई अन्डा भएको मनपर्छ, सानो सानो मात्रै मनपर्छ।
सानो सानो? घुङ्गीको साइज ठुल्ठुलो भयो क्या। यो ठुल्ठुलो साइजको घुङ्गीमा नि यसरी अन्डा निस्किँदो रहेछ क्या। अनि अन्डावाला चाहिँ घुङ्गी अस्मितालाई चाहिँ मन पर्दैन, मुखमा चाहिँ ख्यास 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 लाग्छ अरे। अनि त्यही भएर चाहिँ यसले नखाएको, नभए त यसले त खान्थ्यो सानो सानो साइजको घुङ्गीहरू। ल, ए, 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 हेर त, हेर त, ओइ, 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 बदमास, ओइ, नानीलाई के गरेको? ओ, घुङ्गी थपिदेऊ न। सक्यो क्या मेरो सबै।
ठुलो ठुलो विजयलाई।
सबै ठुलै छ हौ। हजुरबुवा अनि मम्मी खानुहुन्छ?
खायो मम्मी।
यो सबै खोस्टा हो साथीहरू, मैले खाइसकेँ। यो भित्रको दानाहरू मैले खाइसकेँ। हस् त गाइस, आजको भ्लग चाहिँ यति नै। घुङ्गी पनि सक्यो, अस्मिताले पनि खाइसके। खाइसकेको छैन? उसको भाग पनि मैले खाइसकेँ। सो आजको भ्लग चाहिँ यति नै। अब फेरि पनि भेट हुनेछ भोलि साथीहरू। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने साथीहरू, हाम्रो चाहिँ Q&A video आएको छैन, होइन? तिमीलाई थाहा छ Q&A video भनेको के हो? Q&A, question and answer vlog. So साथीहरू, तपाईँहरूको चाहिँ मनमा के के क्वेसनहरू रहेको छ, के के क्वेसनहरू हाम्रो जान्न चाहनुहुन्छ, के के हाम्रो बारेमा कमेन्ट मार्फत क्वेसनहरू गर्नुहोला र हामी तपाईँको सकेसम्म एन्सर दिने प्रयास गर्छौँ। र तपाईँहरूको क्वेसन गर्दै गर्नुहोला। कुनै एक दिन चाहिँ हामी question and answer Q&A vlog ल्याउनेछौँ। सो आजको भ्लग यति नै साथीहरू। हस् त, बाई बाई, टाटा। बाई गरिदेऊ बाबु।
By by, Tata.
Asmit, by गरिदेऊ, मेरो हात फोहोर छ।
By by, Tata. By by, by.
मुख दुखिसक्यो।